केही पनि छैन। यसको लागि हामीले के छौँ, कुन वर्ड चुज गर्छौँ थाहा छैन। नथिङ है। जस्तै she has nothing, उनीसँग केही पनि छैन है। I ate nothing, मैले केही पनि खाएन। There is nothing, त्यहाँ केही पनि छैन। यस्तो खालको वर्डहरू हामी सेन्टेन्समा बोल्छौँ र नथिङ भन्ने वर्डहरू हामीले युज गर्छौँ। अब अलिकति हामी एउटा वर्ड हामी यहाँनिर थप्यौँ भने फ्रेज बन्न जान्छ, त्यसको अर्थ फरक आउँछ। त्यसको बारेमा आज हामी सिकौँ, त्यसलाई हामी फोकस गरौँ। जस्तै यहाँनिर छ, उनीसँग केही पनि छैन, she has nothing भनेर भन्छौँ हामीले। यहाँनिर एउटा वर्ड तपाईँले चाहिँ थप्नु सक्नुहुन्छ, जस्तै यहाँनिर आयो नथिङ बट। अब यसको अर्थ फरक हुन्छ है। अनि यहाँनिर एउटा नाउन राख्नुहोस्, she has nothing, उनीसँग केही पनि छैन, बट एन्जाइटी। यसको अर्थ हो उनीसँग केही पनि छैन, अर्थात् यसको समग्र अर्थ के हुन्छ त? उनीसँग चिन्तै चिन्ता छ अथवा उनलाई चिन्तै चिन्ता छ, यस्तो हामी बनाउन सक्छौँ। यहाँनिर थप्नुभयो जोय। अब she has nothing but joy, उनीसँग खुसी खुसी छ, उनीसँग खुसी सिवाय केही पनि छैन, त्यस्तो खालको सेन्टेन्स हामी बनाउन सक्छौँ। फियर जसरी हामी बनाउन सक्छौँ, she has nothing but fear, उनीसँग चिन्तै चिन्ता छ है, चिन्तै चिन्ता। यहाँनिर gold, she has nothing but gold, उनीसँग सुनै सुन छ है। यस्तो खालको सेन्टेन्सहरू हामी बनाउन सक्छौँ नथिङ बटबाट। अब हेर्नुहोस् यहाँनिर जस्तै I ate nothing but water यहाँनिर बनाएको छ। I ate nothing, मैले केही पनि खाएन, बट वाटर, पानी मात्र, अर्थात् मैले पानी सिवाय केही पनि खाएन कि। अब त्यस्तो खालको वर्डहरू सेन्टेन्स तपाईँले बनाउन सकिन्छ नथिङ बटबाट। यो nothing but is the most important phrase for making sentence है। ल अब हेर्नुहोस्, there is nothing, त्यहाँ केही पनि छैन भन्ने अर्थ आयो। There is nothing in my classroom, there is nothing in my bag, there is nothing in my room, होइन, यस्तो भयो। बट एड गरौँ त ल, there is nothing but है अनइम्प्लोइमेन्ट इन नेपाल। यसको अर्थ फरक आयो, नेपालमा बेरोजगारी बेरोजगार छ। यस्तो खालको सेन्टेन्स बनाउन सक्ने भयौँ हामी नथिङ बटबाट है। यस्तो के मात्रै है, पानी पानी, सुनै सुन है, घरै घर है, पैसै पैसा, चिन्तै चिन्ता, डरै डर, नथिङ बटबाट यस्तो प्रकारको हामी सेन्टेन्स बनाउन सक्छौँ। I hope that you can form this type of sentences. Of course yes. अब तपाईँको लागि मैले एउटा दिँदैछु र त्यसलाई ट्रान्सलेट गर्नुहोस् है त, अनि कमेन्ट गर्नुहोस्, प्लिज फलो मी, फलो गर्नुहोस् र हामी लर्न, let's learn कि हामी सँगै सिक्ने हो है। इङ्ग्लिस भन्ने चिज के त नबोलेर सिकिँदैन है। तपाईँ रङ बोल्नुभयो या राइट बोल्नुभयो, it doesn't matter, but you should speak in English, speak English है। रङ बोले या राइट बोले त्योसँग नगर्नुहोस्, प्र्याक्टिसले मात्रै हुने कुरा हो। Let's learn together. Thank you. तपाईँको घरमा खुसी नै खुसी छ, अर्थात् हाम्रो घरमा खुसी नै खुसी छ भनेर तपाईँले यसलाई ट्रान्सलेट इन्टु इङ्ग्लिस, यसलाई इङ्ग्लिसमा बनाउनुहोस् ल, अनि कमेन्ट गर्नुहोस् र यसलाई डिस्कस गरौँ।